नमस्कार दर्शकवृन्द, पछिल्लो राजनीतिमा जुन किसिमको उतार चढाव देखिएको छ र अब राजा फर्काउनुपर्छ भनेर एक किसिमले सङ्घर्षरहित सडकमा सङ्घर्ष गरिरहेको अवस्था छ। अब 15 गते निकै नजिकिँदैछ। अहिले 15 गतेको जुन चर्चा छ, एक कुरो त सरकार संयन्त्र पनि मुठभेडमै जाने खालको अभिव्यक्ति दिइरहेको, प्रधानमन्त्रीजीबाट त्यो खालको अभिव्यक्ति आइरहेको छ भने विभिन्न संस्था सङ्घ सङ्गठनका व्यक्तित्वहरूदेखि लिएर अब राप्रपाले जुन किसिमको आन्दोलनको घोषणा गरे, एउटा संयुक्त जनआन्दोलनको नाम दिएर, अब 15 गतेको विद्रोह के कस्तो हुन्छ अथवा अबको राजनीति स्वरूप के हुन्छ, राजा फर्किने विषय कता जान्छ, के हुन्छ भन्ने विषयमै र यिनै पेरिफेरीमै बसेर हामी कुराकानी गर्नेछौँ। हामीसँग राप्रपा पार्टीका केन्द्रीय सदस्य हुनुहुन्छ रामहरि थापाजी। स्वागत छ तपाईँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम छ।
अब एक हिसाबले भन्दाखेरि तपाईँहरू त मुठभेडमै जाने अवस्था देखियो। 15 गतेको विद्रोह अथवा आन्दोलन भनेको त एक किसिमको मुठभेड नै हुन्छ, द्वन्द्व नै हुन्छ भन्ने पहिलेदेखि नै हामीले सुन्दै आएको हो। अथवा 15 गतेलाई राज्य संयन्त्रले नै यो खालको अभिव्यक्ति दिएर अराजकता प्रवृत्ति देखाउँदाखेरि अलिअलि मनमा डर छ होला होइन अब तपाईँहरूमा?
अब एउटा कुरो के बुझ्नु पर्यो भने राष्ट्रिय प्रजातन्त्र पार्टी या चाहिँ कुनै पनि राजनीतिमा लाग्ने व्यक्तिहरू डरले राजनीति हुँदैन र मृत्युसँग उनले चाहिँ पहिले नै कफन बाँधेर चाहिँ राजनीतिमा आएको हुन्छ। राजनीति भनेको त्यति सजिलो हुने भइदिए सायद सबैले राजनीति गर्थ्यो होला, तर राजनीति सजिलो छैन। राजनीति भनेकै गाह्रो चिज हो, किनभने सत्तामा बसेकाहरूले मस्ती गरिरहेका हुन्छन्, सत्तामा बाहिर बस्नेहरूले त्यसको चाहिँ नि नराम्रा पक्षहरूलाई लिएर चाहिँ नि उजागर गर्ने जुन चाहिँ नि कार्यक्रम हो त्यसलाई भन्छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले गरेका सरकारहरूका जुन भ्रष्टाचार, जुन एकदमै चाहिँ नि देशलाई चाहिँ तहस नहस गराउने, जुन आज नेपालमा युवा छैन, युवा बिनाको देश सायद बन्दैन होला, देश बनाउनको लागि युवै चाहिन्छ होला भने आज लगभग करोडौँ चाहिँ नि युवाहरू विदेश पलायन भइसकेको यहाँहरूलाई अवगतै छ। भने यो अवस्थामा आज देशमा भएका 125-30वटा उद्योगहरू आज सबै ध्वस्त भएका छन्। उद्योग कल कारखाना बेचेर चाहिँ नि आज राज्य चलाउँछु र युवाहरूलाई रोक्छु भन्ने जुन चाहिँ नि अवधारणा अहिलेको गणतन्त्रका हिमायतीहरूले जुन सोचेका छन्, त्यो सरसर्ती हेर्दा उद्योग नभएपछि अनि युवा चाहिँ कसरी रोकिएला? यो कुरो आज युवाहरूले पनि बुझ्नुपर्ने बेला आएको छ र नेपालका जनताले पनि एकदमै बुझ्नुपर्ने अवस्था आएको छ र राज्यले के गर्दैछ भन्ने कुरा बुझ्नुपर्छ। जस्तै सिक्किमलाई चाहिँ नि जुन चाहिँ नि लेन्दुपले चाहिँ नि चुनाव गराएर चाहिँ नि गर्ने खेरुन्, राजा पक्षकोले 99% मत ल्याएर चाहिँ नि विजय हासिल गर्ने खेरुन्। त्यति बेलाका चाहिँ नि लेन्दुपले चाहिँ नि जब चाहिँ नि यो चुनाव म मान्दिनँ भनेपछि इन्दिरा गान्धीले प्रेसरबाट त्यो चुनाव रि हुने खेरुन्, लेन्दुपको दोर्जेको चाहिँ नि तर्फबाट 99% मत ल्याएर र
होइन, विगत के भए भन्ने परिवेशमा जाँदाखेरि जानुभन्दा पनि अहिले के हुँदैछ? अब तपाईँहरू एक हिसाबले गणतन्त्र दिवस मनाउने भनेर 3 दिन खुसियाली मनाउनु पर्नेमा राजा किन खोज्दै हुनुहुन्छ भन्ने प्रश्न छ क्या।
त्यो राजा किन खोज्ने भन्ने प्रश्नलाई यहाँलाई म एउटा चिज भन्छु। राजा किन अति आवश्यक छ भन्ने कुरालाई म भन्दैछु, यहाँलाई अति नै आवश्यक छ भन्ने कुरामा म जान्छु।
ए, अति नै आवश्यक छ अहिले।
राजा भन्ने बित्तिकै सबै राजाले सबै राम्रो काम गर्छ भन्ने छैन र कालखण्डमा पृथ्वीनारायण शाहले नेपाल बनायो भने यो देशको चाहिँ नक्सा कोर्ने चाहिँ नि त्रिभुवनले चाहिँ नि मेलमिलाप भनेर चाहिँ नि जुन चाहिँ नि इन्डियाबाट चाहिँ नि आएर चाहिँ नि जनताको साथ लिएर चाहिँ नि जुन राणा शासनलाई चाहिँ नि ध्वस्त गरेर जब चाहिँ नि राजा र जनता भएर चाहिँ नि प्रजातन्त्र ल्याएर चाहिँ नि जुन शासन यो देशमा चलेको थियो, सायद त्योभन्दा अगाडिका राजाका नि नाउँ आउँदैन, त्योभन्दा पछाडिका राजाका नि नाउँ आउँदैन। नाउँ राजाको आउँछ भने जम्मा तिनटै राजाको नाउँ आउँछ। एउटा राजाको नाउँ पृथ्वीनारायण शाह आयो, त्यसपछि आएर राजा त्रिभुवनको आउँछ, त्यसपछि आएर राजा महेन्द्र आयो, त्यसपछि आएर वीरेन्द्र, त्यसपछि ज्ञानेन्द्र। यिनीहरू राजाहरू न जनताको मस्तिष्कमा, सबैको चाहिँ मस्तिष्कमा बसेको छ। र त्यति बेलाका जुन द्वन्द्व जुन माओवादी द्वन्द्वमा 10औं वर्ष चाहिँ नि जुन चाहिँ नि द्वन्द्व गरेर चाहिँ नि आएका त्यति बेलाका बच्चाहरू आज कति वर्षका भए? 35 वर्षका भए। तिनले त राजाको शासन त देखेका थिएनन्, तिनले त राजाको शासन त भोग्न पाएनन्। र हिजो जुन हामी 35 भन्दा माथिकाले जुन राजाको शासनहरू देखेको थियो त्यो बेलामा त यहाँ कल कारखाना पनि थियो र उद्योग धन्दा पनि थियो र विदेश जाने भन्ने प्रचलन पनि थिएन र मान्छेहरू पढ्न पनि पाएकै थिए। त्यति बेला चाहिँ नि 75 जिल्लामा तपाईँको स्कुलहरू खोलिएका थिए, कलेजहरू खोलिएका थिए र विभिन्न हस्पिटलहरू खोलिएका थियो भने 75 जिल्लामा उद्योग धन्दाहरू, उद्योग चाहिँ कारखाना खोलिएको थियो भने ती थियो।
होइन, त्यो बेलामा उद्योग धन्दा थिए, कल कारखाना थिए भनिरहँदा फेरि बेच्ने प्रक्रिया पनि त त्यही बेलामा सम्झौता त भयो नि, होइन र?
र बेच्ने प्रक्रिया राजाको पालामा भएको थिएन, राजाको पालामा बन्दै थियो।
तर सम्झौता यी कल कारखाना बेच्नेका सम्झौता त राजाकै पालामा भएकान् भन्ने छ नि त फेरि।
जस्तै राजाकै पालामा भएको चाहिँ नि कुन अवस्थामा भयो भने राजा कुन बेला आयो, जब चाहिँ राजाको शक्ति भनेको चाहिँ नि राजा महेन्द्र मात्र हो। यो कुरो राम्रोसँग बुझ्नुहोस् तपाईँले। राजा भनेको राजा महेन्द्र मात्रै हो कि यस्तो राजा कि चाहिँ नि यो देशलाई चाहिँ नि बनाउने भनेर चाहिँ नि लागेको र कुर भने नि जे भने नि यहाँहरूले भन्छन् कुर शासक भन्छन् होइन राजा महेन्द्रलाई, किनभने 17 सालको चाहिँ नि बिपीको चाहिँ नि दुई तिहाईले चाहिँ नि अपदस्थ गर्यो भनेर चाहिँ यहाँहरूले आरोप लाउनुहुन्छ नि। त्यो आरोप के त भने त्यति बेला इन्दिरा गान्धीले प्लान दिएर चाहिँ नि विश्वेश्वर प्रसाद कोइरालालाई यो देशलाई हामीलाई गाप भनेर चाहिँ नि बढी प्रेसर आएपछि बरु तलै गाप्नु सट्टा राजाको गर्दन मुनि मेरो गर्दन माथि राजा यसलाई चाहिँ चला भनेर चाहिँ नि त्यति बेला चाहिँ नि यो कुरो चाहिँ नि राजा महेन्द्रलाई चाहिँ नि विश्वेश्वरले र राजा महेन्द्र बिचको वार्ता यो कुरो चाहिँ नि कुनै बेला अहिलेका राष्ट्रपतिले पनि कुनै उसमा चाहिँ बोल्नु भएको थियो यो कुरो भने राजाले त्यति बेला कु गर्नुको चाहिँ नि मेन चाहिँ कारण भनेको यो देशलाई चाहिँ जोगाउनु हो। नत्र भने त्यति बेला यहाँहरूले बुझ्नुपर्ने 17वटा नाका चाहिँ नि तपाईँको चाहिँ नि आर्मी चाहिँ नि क्याम्प खडा गरेर बसेको थियो हाम्रो चाहिँ नि यहाँ, त्यो हटाउने काम राजा महेन्द्रले गरेको, यो कुरोलाई बुझ्नु पर्यो। र त्यति बेला विश्वेश्वर प्रसाद कोइराला दुई तिहाईको सरकार बस्ने त्यति बेला चाहिँ भारतीय चाहिँ नि एजेन्ट चाहिँ नि तपाईँको हाम्रो सदनमा बसेर चाहिँ नि हाम्रो रिपोर्टिङ गर्थ्यो भने हाम्रो देशमा इन्डियाको चाहिँ नि सदनमा बस्ने त्यो हटाउने राजा महेन्द्र, 17वटा नाका चाहिँ नि हटाउने राजा महेन्द्र, र राजा महेन्द्रले एउटा नाका छोटेको छ त्यो पछि हट्ने भन्दा भन्दै राजा महेन्द्रलाई मारियो भन्छु म चाहिँ, मरेको होइन त्यति बेला। किनभने राजा जस्तो मान्छे शिकार खेल्न जाने खेर बाघ उफ्रिया देखेर हर्ट एट्याक भएर चाहिँ मऱ्यो भन्ने जुन चाहिँ नि आरोप लागेको छ, न बाघ उफ्रेर चाहिँ नि राजा बेहोस हुने हो न केही हुने हो। त्यस कारणले यी सबै षड्यन्त्रबाट चाहिँ नि राजालाई चाहिँ त्यति बेला मारिएको हो र मारेको हो। र राजा महेन्द्रले आखिर कति नै वर्ष चलाएको थियो र? खासै त चलाएको थिएन, 9 वर्ष हो होइन। 35 वर्षमा राजगद्दी गरेर तपाईँको चाहिँ नि 50 वर्षमा त बित्नु भएको भने उहिले 9 वर्षको प्रेरणा गर्नेले त गर्दो रहेछ त। पूर्व पश्चिम राजमार्गदेखि लिएर यत्र यत्र राजमार्ग बनाए, यत्र हस्पिटल बनाए, स्कुल बनाए, कल कारखाना बनाए भने तपाईँको राष्ट्र ब्याङ्क बनाए, पैसाको चाहिँ नि तपाईँको चाहिँ नि भारतीय पैसा चल्थ्यो नेपालमा, भारतीय चाहिँ नि शिक्षा प्रणाली थियो।
होइन, त्यो पिरियडमा राजाले गरे त्यो राम्रो, तर
यी चिज राजा महेन्द्रले यी काम विकास गरेको गर्दा गर्दै यी विकासहरू आज गणतन्त्रले चाहिँ राजाले चाहिँ राम्रो गरेन भनेर चाहिँ गणतन्त्र ल्याएको होइन, राजाले राम्रो गरेन भनेर आज यो आएको नि त, गणतन्त्र आयो नि त। गणतन्त्रले के चाहिँ दियो त अहिलेको जनतालाई चाहिँ के चाहिँ दिएको छ मलाई त्यो मात्र भन्नुहोस् त, एउटा मात्रै यो चाहिँ राम्रो दिएको छ भनेर देखाउनुहोस् त।
होइन, शासक र नीति होला अथवा अनेक कुराहरू त्यसमा चाहिँ फल होला, तर गणतन्त्रमा चाहिँ फल छैन नि त। गणतन्त्र त राम्रो व्यवस्था होइन र भने।
अब गणतन्त्र पञ्चायत पनि नराम्रो होइन नि, व्यवस्था त त्यो बेला त्यो व्यवस्था नि नराम्रो थिएन नि। अनि तिनै सरकार एमाले र चाहिँ नि त्यति बेलाको कम्युनिस्ट र चाहिँ नि कङ्ग्रेस बनेर बनाएको चाहिँ नि 47को संविधान होला नि त। 47को संविधानलाई उत्कृष्ट संविधान पनि त त्यति बेलैका नेताहरूले त भनेकै थिए नि, कृष्णप्रसाद भट्टराई तपाईँको चाहिँ नि उसले
तर नेपाली जनतालाई केही पनि नपच्दो रहेछ क्या। 62 63मा जसरी राजालाई गाली गरेर राजालाई नै हटाए, अहिले फेरि अब गणतन्त्र गाली गर्छन्, गणतन्त्र हटाउँछन्, अब फेरि अर्को 2-4 वर्षमा फेरि राजा आइहाल्यो भने पनि त्यो फेरि राजा फाल्न लागिरहन्छ।
होइन, मान्छे भनेको के त भने चेतनशील प्राणी हो, उसले चाहिँ नि जहिले पनि नयाँ नयाँ चिजको खोजी गरिरहेका हुन्छ, नयाँ नयाँ चिज चाहिँ यो गऱ्यो भने राम्रो हुन्छ कि त्यो गऱ्यो भने राम्रो हुन्छ कि भनेर जनताले चाहिँ नि राम्रो चिज खोजिरहेका हुन्छ। तर जनतालाई यो चिज राम्रो यो नराम्रो भन्ने भन्दा नि अब यसले चाहिँ राम्रो गर्छ कि भने हिजोकोले नराम्रो गर्यो भने, अब हिजोकोले नराम्रो के गर्यो भने जापानले चाहिँ 100वटा तपाईँको जापानिज बस दिएको थियो, यहाँहरूलाई थाहा छ कि छैन, साझा बस भनेर चाहिँ जापानिज बस चलाउँथ्यो यहाँ यो रोडमा चाहिँ नि 75 जिल्लामा चाहिँ नि साझा बस चल्थ्यो, यहाँहरूलाई चाहिँ नि म बताउँछु। त्यस्तै भक्तपुरबाट चाहिँ त्रिपुरेश्वरसम्म ट्रली बस चल्थ्यो होइन।
बिना पैसामा बिना लगानीमा चाइनाले चाहिँ ट्रली बस दिएको थियो भने आफ्नो बत्ती खर्च गरेर चाहिँ ट्रली बस चल्थ्यो भने जापान सरकारले एक पैसा नदिकन चाहिँ पाट पूर्जा बेचेर चाहिँ कमाउला भनेर चाहिँ 100वटा चाहिँ हरियो बस दिएको थियो, जापानिज बस। पहिला गद्दावाला सिटवाला बस दिएको थियो, पछि त्यो सिट चाहिँ नि विद्यार्थीले चाहिँ काट्यो भनेर चाहिँ पछि प्लास्टिकको चाहिँ नि सिट हालेर पठाएको थियो। हाम्रो जनता त कतिसम्म छ भन्ने कुरा त, कतिसम्म चेतना छ भन्ने कुरा त त्यहाँबाट पनि बुझौँ न। जब उसले राम्रो र नराम्रो छुट्याउन सक्दैन भने मैले भन्नुपर्ने के छ? राजाको पालामा के थियो भन्ने कुरा चाहिँ तपाईँलाई नै थाहा छ। त्यत्रो उद्योग थियो भनेपछि उद्योग त चाहिँ राजा पालामा बनेको त त्यो त राम्रै रहेछ नि त, त्यहाँ त कामदार त पाउँथ्यो त। तपाईँ एउटा कुरा, जुट मिलले तपाईँको विराटनगर जुट मिलले सम्पूर्ण किसानहरूलाई चाहिँ जुट उत्पादन गरेर चाहिँ काम दिएको थियो, ठिक थिएन? त्यो त थियो नि। त्यस्तै तपाईँको चाहिँ नि यता धागो उद्योगको लागि चाहिँ नि हेटौँडा कपडा उद्योगको लागि चाहिँ नि तपाईँको पश्चिम क्षेत्रमा पुरा चाहिँ नि कपासको खेती हुन्थ्यो। यहाँहरूलाई थाहा छ कि छैन? कपासबाट मनङ्गी आम्दानी गरेर चाहिँ त्यहाँका मान्छेहरूको आर्थिक स्थिति मजबुत थियो। त्यस्तै यतापट्टि सनपाट उत्पादन गरेर मनङ्गी थियो भने यता चुरोट कारखानाले गर्दाखेरि तपाईँको चाहिँ सुर्ती उत्पादन गरेर कमाएको थियो भने
होइन, विगतका राजाहरूले विकास गरे, कल कारखाना बनाए, अब पनि तिनीबाट आश गर्न सकिन्छ भन्ने पनि त प्रश्न हुन सक्छ नि त फेरि।
अब तिनीबाट आश गर्ने होइन, तिनीहरू त एउटा मियो त चाहियो नि। जस्तो अहिले राष्ट्रपतिले दिनदाडै मान्छे काटेको हत्यारालाई चाहिँ नि तपाईँको चाहिँ नि राष्ट्रपतिले चाहिँ छोडेको त यहाँलाई थाहा होला नि। भने दिनदाडै मान्छे काट्ने छोड्ने, दिनदानै सरकारले चाहिँ नि तपाईँको चाहिँ नि व्यक्तिको घरमा चाहिँ नि पुलिस राखेर चाहिँ नि डेट एक्सपायर भएको अश्रु ग्यास चाहिँ नि हान्ने, अनि त्यसको फोटो खिच्यो भनेर चाहिँ नि पत्रकार रजत चाहिँ नि श्रेष्ठलाई चाहिँ तपाईँको चाहिँ नि पत्रकारले चाहिँ नि अन्तिम मेसेज के गरेको थियो भने तपाईँको चाहिँ नि यहाँ चाहिँ नि यसरी पुलिसहरू चाहिँ माथि बसेर चाहिँ नि अश्रु ग्यास र चाहिँ नि गोली हान्दैछन्, यसको चाहिँ नि मैले यहाँबाट फोन चाहिँ नि हुन सकेन र मैले यो मेसेजमा पठाएको छु भनेर अन्तिम चाहिँ नि मेसेज एबी न्युजको चाहिँ नि मेसेजमा आएको थियो नि, यहाँहरूले बुझ्नुभयो होला नि। आखिरमा त्यो मेसेज लिक भयो भनेर चाहिँ नि तिनै चाहिँ नि सरकारका चाहिँ नि मान्छेले चाहिँ नि रजत पत्रकारले त गोली हानेर मारेको त यहाँहरूलाई अवगतै छ नि। अनि भन्ने बेला चाहिँ नि यहाँ दुर्गा प्रसाईले त के गरेको थियो, त्यति राम्रो चाहिँ नि उसले त्यहाँ उसलाई मार्ने चाहिँ नि षड्यन्त्र भयो भन्ने चाहिँ नि उसले आवाज पायो, उसले चाहिँ नि पुलिसतिर आएर चाहिँ नि उसले आफ्नो ज्यान जोगाएको। त्यो अरू के पनि होइन, त्यहाँ न मान्छे मारेको छ, न पुलिसले उ गरेको छ, न चाहिँ नि बेरिकेड चाहिँ नि तोडेको छ। बेरिकेड पनि तोडेको छैन, बेरिकेड त यहाँ माथि थियो नि त, गाडी त तलै चाहिँ छोडेर चाहिँ नि त्यही पुलिसको चाहिँ सुरक्षा लिएर चाहिँ उ गएर चाहिँ नि पुलिसले लगेर चाहिँ सुरक्षित साथ राखेको हो नि त।
तर तपाईँले दुर्गा प्रसाईले आफ्नो सुरक्षाका लागि प्रहरी घेरासम्म आएका हुन् भनिरहँदाखेरि तपाईँहरूले पनि त दुर्गा प्रसाईको साथ त छोडिदिनु भयो नि त, होइन? राप्रपाले
दुर्गा प्रसाईको साथ छोडेको छैन। दुर्गा प्रसाईको साथ कसरी
कसरी छोड्नु भएन? तपाईँहरूले आफ्ना नेता त बचाउनु भयो, तपाईँहरूले छुटाइसक्नुभयो अब।
होइन, नवराज सुवेदीको नेतृत्वमा चाहिँ नि त्यो आन्दोलन होइन, त्यसको कमान्डर चाहिँ त नवराज सुवेदी हो नि त। नवराज सुवेदी र चाहिँ नि अनि दुर्गा प्रसाई चाहिँ नि डिप्युटी कमान्डर होइन। अनि दुर्गा प्रसाईलाई कहाँ छोडिन्छ? जब नवराज चाहिँ नि हामीसँगै अहिले हुनुहुन्छ भने उसलाई हामीले त जहिले छोड भनेको छ, त्यो त राज्यले उसलाई अनेक उ गरेर चाहिँ थुनिरहेको छ, तर त्यो थुन्नु एकदम सरासर झुट छ।
होइन, पार्टीगत हिसाबमा तपाईँहरूले पनि प्रतिशोध साध्नु भयो अरे क्या, दुर्गा प्रसाईले एक्लो बनाउनु भयो अरे।
तर त्यो मैले चाहिँ नि त्यो चाहिँ मैले सुनेको छैन अहिलेसम्म।
आम जनताको प्रश्न हो यो।
र कमल थापाजीले चाहिँ नि इन्टरभ्यूमै भन्नुभएको छ दुर्गा प्रसाईलाई छोड्नुपर्छ भनेर चाहिँ नि भनेको यहाँहरूकै टेलिभिजनमा भनेको छ होइन।
होइन, त्यो बाहिरी मुखले भन्ने कुरा र भित्री फोर्स लगाउने कुरामा फरक पर्छ नि। पार्टीगत रूपमा त सहयोग केही त सहयोग हुन्छ नि त छुटाउने विषयमा।
अब यसो छ, यो
जसरी रविन्द्र मिश्र छुट्नुभयो, धवल शमशेर राणा छुट्नुभयो, तर ठुला छुट्ने त्यो अरूलाई चाहिँ राखिदिने हुँदो रहेछ क्या यो।
म यहीँबाट चाहिँ नि यहाँको चाहिँ टेलिभिजनबाट म के भन्छु भने दुर्गा प्रसाई लगायत सम्पूर्ण अहिले जति पनि बन्दी भएका छन् ती सम्पूर्ण रिहा हुनुपर्छ भनेर चाहिँ म माग गर्छु। र किनभने उहाँहरूको कुनै पनि गल्ती छैन र त्यति बेला राज्यले एउटा राष्ट्रिय धुन बज्दाखेरि चाहिँ तपाईँको चाहिँ नि अश्रु ग्यास चाहिँ नि डेट एक्सपायर भएको चाहिँ नि हान्नुहुन्छ। त्यो डेट एक्सपायर भएकोले मान्छे कति रोगी भएको छन्, आज तपाईँ कति चाहिँ नि ऊ भएको छन्, कति मान्छे तर्सिया छन्, गोली लागेर चाहिँ नि बिरामी भएर उपचार गर्ने मान्छेहरूले पनि मलाई गोली लाग्यो भनेर चाहिँ नि भन्न सकेका छैनन् त्यो आन्दोलनमा गएर, किनभने मेरा घरहरू जलाइदेलान् भनेर चाहिँ नि आज 20-21 जना चाहिँ तपाईँको चाहिँ नि गोली लागेका मान्छेहरू चाहिँ उपचार नपाएर बसेका छन्।
तर राप्रपा कता कता स्वार्थी जस्तो देखियो नि, होइन राप्रपा पार्टी?
त्यो म के भन्छु नि, राप्रपा स्वार्थी छैन। राप्रपाले आफ्नो भिजन प्रष्ट गरेको छ र राप्रपाले यो 15 गतेको लागि चाहिँ नि अहिले हाम्रो चाहिँ नि घर दैलो कार्यक्रम पनि एकदमै सुरुवात भइरहेको छ। जनता जागरण आन्दोलन जस्तो हिजो
तर राप्रपाले नाटक देखाउँछ बढी भन्छन् क्या।
मात्रै भक्तपुरमा चाहिँ तपाईँको चाहिँ नि हाम्रो घर दैलो कार्यक्रम भव्यताका साथ सम्पन्न गऱ्यौँ।